महानगरपालिका वार्ड नम्बर 20 को चिण्डेडाँडा जाने सुलीकोट मार्गमा चाहिँ धमाधम निर्माण कार्य भइरहेको छ। प्रदेश सरकारको 1 करोड बजेट र धनुषा महानगरपालिका स्थानीय सरकारको 50 लाख गरी जम्मा 1.5 करोडको अहिले चाहिँ योजना सम्पन्न हुँदैछ। काम प्रारम्भ भइसकेको छ। यसरी यो सडकको मापदण्डसहित निर्माण कार्य अगाडि बढिरहेको छ।
अब के गरेर जानु नि?
र के ल्याउनु भएको छ गाडीमा चाहिँ?
त्यही त हो, सब्जी व्यापार।
सब्जीहरू, व्यापारहरू? ए, अब अलिकति यो बाटोले पो समस्या दिने भयो त। सडक अवरुद्ध भयो, के छ यहाँ चाहिँ तपाईँहरूलाई आवत जावत गर्न?
होइन, ठिकै छ अहिलेसम्म आफ्नै बाटोको लागि हो। हलुका चाहिँ एक साइडबाट खोलिदियो भने त राम्रो हुन्थ्यो।
अहिले जनता यहाँ स्थानीयवासीले चाहिँ भन्दाखेरिको अवस्थामा चाहिँ उहाँहरूको कुरा सुन्दाखेरि अलिकति काम ढिलो भयो, जुन हिसाबले हुनुपर्ने थियो भइरहेको छैन भन्ने कुरा आयो नि।
यहाँ मेन चाहिँ ढिलो हुनुको कारण चाहिँ टिप्परको कारणले गर्दा हो।
यो यत्रो लामो वाल लाउनुको लागि तपाईँको एकजना मान्छे मात्र काम गरिरहेको हामीले देखिरहेको छौँ। यो त एकदमै ढिला सुस्ती होइन र?
होइन यो।
भनेको थाहा भइसक्यो, यो जानकारी पाइसक्नु भयो।
भइसक्यो। यहाँबाट स्लोप जान्छ अरे। अब हेरौँ कति फिट जान्छ त्यो चाहिँ थाहा छैन।
अनि दर्शकवृन्द, यतिखेर तपाईँहरूले तुतुङ अनलाइन मिडिया हेरिरहनु भएको छ। दर्शकवृन्द, अहिले धरानको महानगरपालिका वार्ड नम्बर 20 को चिण्डेडाँडा जाने सुलीकोट मार्गमा चाहिँ धमाधम निर्माण कार्य भइरहेको छ। प्रदेश सरकारको 1 करोड बजेट र धनुषा महानगरपालिका स्थानीय सरकारको 50 लाख गरी जम्मा 1.5 करोडको अहिले चाहिँ योजना सम्पन्न हुँदैछ। काम प्रारम्भ भइसकेको छ। यसरी यो सडकको मापदण्डसहित निर्माण कार्य अगाडि बढिरहेको छ। अहिले यतिखेर कालीखोला आसपासको क्षेत्रमा रहेको सडकको चौडा गर्ने र ड्रेनसहित वालहरू निर्माण गर्दै ठाउँ ठाउँमा कचौराहरू पनि निर्माण हुनेछ। र यो स्थानीय सरकारको 50 लाख र प्रदेश सरकारको 1 करोड गरी जम्मा 1.5 करोडको कार्य चाहिँ अहिले भइरहेको छ। अहिले म यो निर्माणाधीन स्थलमा यतिखेर आइपुगेको छु। यसरी काम अहिले धमाधम अगाडि बढिरहेको छ।
अलिकति उयो गऱ्यो भने तपाईँको गाडी जान्छ।
यो ड्रेनको भाग सडकको चाहिँ मापदण्ड अनुसार सडक चाहिँ 26 फुटको हुनेछ र यो एकातर्फ चाहिँ ड्रेन निर्माण हुनेछ। यसरी चाहिँ काम देखेर भइरहेको छ। यो योजना चाहिँ तपाईँको जेठको पहिलो हप्तातिर सक्ने तरिकाले चाहिँ अहिले काम भइरहेको छ। हामीले यहाँ चाहिँ काम तीव्र गतिमा भइरहेको, मेसिन चलाइरहेको र यो कटिङ गरेका माटोलाई चाहिँ कतै बाहिर व्यवस्थापन गरिरहेको दृश्यमा देखिरहेका छौँ। अहिले टिप्पर पनि अगाडि लोड भइरहेको छ र यसरी निर्माण व्यवसायले चाहिँ अहिले काम धमाधम यसरी थालिरहेको अवस्था छ। शीतकालीन निर्माण सेवा प्रणालीले चाहिँ यो ठेक्का लिएर चाहिँ काम गरेको अवस्था हामीले देखिरहेका छौँ। दर्शकवृन्द, धरान 20 अत्यन्त भौगोलिक हिसाबमा पनि विकट ठाउँ र निकै विकासको हिसाबमा ठुलै बजेटको आवश्यक पर्ने ठाउँ भएको हुँदाखेरि विकास सानोतिनो बजेटले सम्भव देखिँदैन। र यो बाटो बन्दै गर्दाखेरि स्थानीय वासीलाई आवत जावतमा निकै कठिनाइ चाहिँ भइरहेको छ र बन्ने विकास कार्यक्रम भएको हुँदाखेरि यसलाई स्थानीयवासीले पनि बुझिरहेको अवस्था छ। अहिले हामी यतिखेर यो निर्माणाधीन अवस्था जहाँ योजना सम्पन्न हुँदैछ त्यहाँ आइपुगेका छौँ। यो खाने हो
माथि आउँछ।
नाना हिँड्नु म कता बजार हिँड्नु म?
बजार।
बाटो त बन्दैछ त, कस्तो लाग्यो त अनि?
अन्त नि अब के गरेर जानु नि?
र के ल्याउनु भएको छ गाडीमा चाहिँ?
त्यही त हो, सब्जी व्यापार।
सब्जीहरू, व्यापारहरू? ए, अब अलिकति यो बाटोले पो समस्या दिने भयो त।
हजुर,
अब एकछिन पर्खिनु पर्ने भयो।
खुल्छ अरे एकछिनमा चाहिँ।
एकछिनमा यो गाडी जाँदैछ, गाडी गएपछि बाटो बन्दैछ नि त, अनि खुल्छ होला।
ए। ए।
भनेपछि त यो समयमा पुगेन भने त फेरि भाउ नपाउने भयो होला नि त, फेरि व्यापारको फेरि
अब पाए पनि नपाए पनि अब के गर्नु, होइन, लानै पर्यो।
लानै पऱ्यो होइन। ल भाइ ड्युटीतिर? ल ठिक छ ठिक छ। अब एकछिन आधी घन्टा त पर्खिनुपर्छ जस्तो लाग्यो यहाँ काम बाटो लाग्छ होला।
आधी घन्टा।
निर्माण सेवा कम्पनीका चाहिँ अहिले मजदुर साथीहरूले त्यतिखेर काम अगाडि बढाइरहेको छ र यहाँको स्थानीय टिएलओ, स्थानीय सरकारले पनि विशेष निगरानीको साथ अहिले कामहरू गरिरहेको अवस्था छ। यो सडकको तल्लो भेगमा चाहिँ यो सायद ड्रेन निर्माणको लागि चाहिँ अहिले यो वालको कामहरू प्रारम्भ भइरहेको छ दर्शकवृन्द। र म सम्पूर्ण वडाका टोलवासी महानुभावज्यूहरूलाई जो यो बाटो प्राय प्रयोग गर्नुहुन्छ उहाँहरूलाई पनि यो योजना सम्पन्न हुँदै गर्दाखेरि, निर्माण हुँदै गर्दाखेरि चाहिँ विशेष निगरानीको लागि, विशेष हेरचाहको लागि पनि म आग्रह गर्दछु। स्थानीय टिएलओको विशेष भूमिका र उहाँको निगरानी बिना चाहिँ यो पक्कै पनि गुणस्तरीय बन्छ भन्ने कुरा रहँदैन। त्यसो हुँदाखेरि स्थानीय सरकार, स्थानीय टिएलओ, यहाँको समाजसेवी जनप्रतिनिधिहरूले पनि विशेष यो योजनाको निगरानी गर्नुपर्छ भन्ने नै हो। र जे जति राज्यको बजेट आएको छ त्यो बजेट अनुसारको काम र क्वालिटी चाहिँ यो योजनामा हुनुपर्छ भन्ने सायद यही चाहिँ जनताको अपेक्षा हुन्छ। र बजेटको कुनै पनि दुरुपयोग नगरिकन स्वतः स्फूर्त चाहिँ बजेट अनुसारको कार्य चाहिँ सम्पन्न हुनुपर्छ भन्ने स्थानीयवासीको माग, सर्वसाधारणको माग रहेको छ। यसलाई विशेष निगरानीका साथ सम्पूर्ण टोलवासी महानुभावज्यूहरूले, टोलका प्रतिनिधिज्यूहरूले, स्थानीय सरकारका प्रतिनिधिज्यूहरूले, जनप्रतिनिधिज्यूहरूले पनि यो ख्याल गर्नुपर्ने समय आएको हुँदाखेरि यसलाई विशेष निगरानीको साथ कार्य गर्नलाई पनि म सम्पूर्णलाई यो भिडियो मार्फत आग्रह गर्न चाहन्छु। दाजु हिँड्नुभयो?
हजुर।
नमस्कार हजुर। योजना सम्पन्न हुँदैछ, अलिकति सडक अवरुद्ध भयो, के छ यहाँ चाहिँ तपाईँहरूलाई आवत जावत गर्न?
होइन, ठिकै छ अहिलेसम्म आफ्नै बाटोको लागि हो। हलुका चाहिँ एक साइडबाट खोलिदियो भने त एक राम्रो हुन्थ्यो कि हुन चाहिँ हाम्रो ठेकदारले चाहिँ एक साइडबाट।
अलि धेरै हाम्रो यहाँको स्थानीयवासीको तपाईँको गुनासोहरू आउँछ, बाटो बन्द भइदियो, बाटो खुलेन भन्ने कुरा पनि आइरहेको छ।
हजुर।
के चाहिँ भइरहेको छ खासमा चाहिँ?
हजुर, त्यस्तै यो बाटो खोलेनन् भनेर चाहिँ भन्दैछन्। भन्नु चाहिँ गाउँबाट चाहिँ अब खोइ अब त्यो यता ठेकदारहरूसँग चाहिँ अस्ति हामीले पनि एक दुईजना झरेर त्यो सल्लाह चाहिँ गरिएको थियो।
ए
होइन, एक साइडबाट चाहिँ खोल्ने हो भन्ने कुरा चाहिँ उहाँले चाहिँ भन्दै हुनुहुन्थ्यो।
हजुर हजुर,
अब के गर्नुहुन्छ।
पक्कै पनि अहिले बाटो खुलाउँदै हुनुहुन्छ उहाँहरूले हुन चाहिँ है। हस् हस् दाजु हस्। यसरी चाहिँ सर्वसाधारणहरू आफ्नो व्यापार व्यवसाय लिएर झर्दै गर्दाखेरि चाहिँ यो सडक निर्माणको कार्यले गर्दाखेरि के अवरोधहरू चाहिँ भएको छ र पनि अब यो आफ्नो गाउँठाउँको विकास हो, विकासलाई स्वीकार्नुपर्छ। केही समय अवरोधहरू खडा हुन्छन्, त्यसको बावजुद चाहिँ केही वैकल्पिक बाटोहरू अप्नाएर भए पनि यो योजना सम्पन्न गर्नको लागि स्थानीय टोलवासीहरूको पनि विशेष भूमिका रहन्छ। विकास गर्दा केही न केही विनाशहरू, त्यो अप्ठ्यारो बाटोहरू आउनु स्वाभाविक नै हो। र मैले पनि बाटोमा चाहिँ यसरी आफ्नो चाहिँ सवारी साधनलाई राखेर हिँड्दै चाहिँ गइरहेको अवस्था छ। कुनै बेला वैकल्पिक बाटोहरू प्रयोग गरिरहेको हुन्छु। दर्शक, त्यतिखेर म सुलीकोट मार्गमा अहिले निर्माण भइरहेको यो योजनाको काम जुन भइरहेको छ, अहिले निर्माण स्थलमा यतिखेर म आइपुगेको छु। मेरो साथमा एकजना चाहिँ हाम्रो यहाँको सुपरभाइजर पनि हुनुहुन्छ। हजुरको नाम चाहिँ?
गणेश प्रसाद घिमिरे।
अहिले सिद्धकालीको तपाईँ चाहिँ सुपरभाइजर स्टाफ हुनुहुन्छ। कतिजना जतिले अहिले काम गरिरहनु भएको छ तपाईँहरूको यहाँ चाहिँ के छ?
हजुर,
कतिजना जतिले काम गर्दै हुनुहुन्छ?
अहिले 5 3 3 2 5जना छन्।
5जना हुनुहुन्छ है। काम कतिको स्पिड भइरहेछ दाइ, के छ?
अहिले अलिअलि काम भइरहेछ, स्पिडमै भइरहेछ।
काम हुँदैछ। हजुर। अहिले जनता यहाँ स्थानीयवासीले चाहिँ भन्दाखेरिको अवस्थामा चाहिँ उहाँहरूको कुरा सुन्दाखेरि अलिकति काम ढिलो भयो, जुन हिसाबले हुनुपर्ने थियो भइरहेको छैन भन्ने कुरा आयो नि।
यहाँ मेन चाहिँ ढिलो हुनुको कारण चाहिँ टिप्परको कारणले गर्दा हो। कुनै बेला 8-9वटा हुन्छन्, कुनै बेला 2टा 3टा मात्रै गर्ने कुरा हो।
त्यो त निर्माण सेवाले व्यवस्थापन गर्ने कुरा हो नि, होइन र?
त्यो टिप्परको कारणले गर्दा ढिलो भइरहेको छ।
त त्यति साह्रो ढिलो त छैन।
अहिले कतिवटा टिफर कुद्दैछ त?
अहिले हालसाल लागेको दुईवटा तिनवटा मात्रै कुदिरहेको छ।
ए, अब यो यताको कटिङ यहीँको माटो पनि अझै फाल्नु बाँकी छ होइन त, लानु बाँकी?
कोही बेलासम्म 9वटा जतिसम्म थियो अस्तिसम्म। छ, फाल्नु बाँकी छ।
अलिकति यो टिफर घरि 5वटा घरि 2टा घरि एउटा मात्र कुद्ने, यो चाहिँ अलिकति किन यस्तो भइरहेको छ? यो चाहिँ के छ?
अब यिनीहरू के गर्छन् भनेदेखि उता आफ्नो पहिले बालु गिटीहरू बोक्छन् ओर्छन्, अनि त्यहाँबाट मगर खाली भएको बेलामा यहाँ आएर माटो लिएर जान्छ।
अरू ठेक्का चाहिँ कहाँ छ तपाईँहरूको अरू?
हाम्रो अहिले त्यो छैन, अहिले यही नै हो।
ए,
अरू ठाउँ चाहिँ होला, खै मलाई त त्यति थाहा भएन।
यहाँ चाहिँ यो के निर्माण भएको त? यो चाहिँ
यो सपोर्ट वाल हो, रिटेनिङ वाल भन्छ यसलाई।
ड्रेन चाहिँ कता रहन्छ? ड्रेन चाहिँ कता रहन्छ?
ड्रेन उस साइडमा
यो माथिल्लो साइडमा रहन्छ।
र 1 मिटरको वाल पनि बस्छ।
यो कति हाइट आउँछ यो माथि?
यो 3 मिटर
3 मिटर। ए, यो अझै डाउन हुन्छ कि यसकै बराबर आउने हो?
बराबरमा आउँछ, अलिकति कटिङ पनि हुनुपर्छ।
ढुङ्गा त तपाईँहरूले किन्नु परेन भनेको थियो होइन त? ढुङ्गा त बाहिरबाट ल्याउनु परेको छैन
अहिले त परेको छैन।
तपाईँको। त्यसमा सम्झौतामा त ढुङ्गा बाहिरबाटै होला होइन त? खासमा त यो त खन्दाखेरि यहाँ निस्क्यो ढुङ्गा।
निक्लेको ढुङ्गा हो।
अनि यो यत्रो लामो वाल लाउनुको लागि तपाईँको एकजना मान्छे मात्र काम गरिरहेको हामीले देखिरहेको छौँ, यो त एकदमै ढिलासुस्ती होइन र?
होइन, यो अहिले 15 मिटर स्टेप बाई स्टेपको छ, यो स्टेप बाई स्टेपको छ। यो यहाँबाट 15 मिटर यति लगाइयो, त्यसपछि फेरि 15 मिटर, त्यहाँबाट अनि उता फेरि 26।
ए, अब त्यो बुझ्यो कि दाइ, काम गर्ने मान्छे त कम भयो नि त, यत्रो लामो वाल लाउँदाखेरि त मान्छे त मेन पावर कम भएन र?
यो आजको लागि अब स्टार्ट मात्रै भएकोले गर्दा अहिले अब यो भोलिदेखि पर्सिदेखि बढ्छ मान्छे।
अब यहाँ अब हामीले तपाईँको यो के भइरहेछ त्यही अपडेट दिने हो यहाँको स्थानीयवासीलाई होइन। तर यो यत्रो ठुलो वालमा एकजना मान्छे देख्दाखेरि त अलिकति होइन सुहाउँदोले देखाइन नि त, यो त ढिलासुस्ती भएको जस्तो देखियो। अब यो कहिलेतिर यो यति कम्प्लिट हुँदा चाहिँ कति दिन लाग्छ तपाईँहरूलाई? यो एउटा मात्र यो यताको वाल, यो सपोर्ट वाल
यो एउटा मात्रै 15 मिटर मात्रै कम्प्लिट हुनुलाई 2-3 दिन 4 दिनसम्म लाग्छ।
जति लाग्छ? एकजनाले गऱ्यो भने त लाग्छ होला नि एक महिना। भोलिदेखि मान्छे बढ्छ यहाँ,
होइन, 4 दिन मान्छे नै हुँदा पनि 4 दिन जति लाग्छ, बढ्छ।
भोलिदेखि मेन पावर बढ्छ यहाँ। ल, यसरी काम हुँदैछ। र अब अहिले चाहिँ कतिजना हुन्छ तपाईँले यो फिल्डमा चाहिँ?
अहिले त हामी 5जना मात्रै छौँ।
5जना मात्र। अनि तपाईँहरूलाई यो सरसामानको कुराहरू अब चाहिँ यो त तपाईँको सिमेन्टेडै जान्छ नि त होइन त?
सिमेन्टेड जाने छ, अहिले झारेको छैन, अब झार्ने हो।
मालमिटरहरू झारिरहनु भएको छ? कहिले आज झार्ने हो? अनि यो काम गर्नु कति सहज छ तपाईँहरूलाई? यहाँ बाटो आवतजावत छ, स्थानीयवासीको चाहिँ के कस्तो छ यहाँ? टेलोहरूले पनि तपाईँले केही भनिरहनु भयो होला?
छैन, ठिकै ठिकै छ, ठिक छ।
अप्ठ्यारो त केही भएको छैन। ल, धन्यवाद दाइ, धन्यवाद। यतिखेर हामी यो जहाँ चाहिँ यो सिलकोट मार्गमा अहिले निर्माण भइरहेको यो प्रदेश सरकारको 1 करोड बजेट र स्थानीय सरकारको 50 गरी जम्मा 1.5 करोडको कार्य अहिले भइरहेको छ। अहिले निर्माणाधीन अवस्था जहाँ छ त्यहाँ हामी अहिले आइपुगेका छौँ। र यसरी स्थानीयवासी सर्वसाधारणलाई आवत जावतमा के समस्याहरू चाहिँ देखा परेको छ र यसको वैकल्पिक बाटोहरू पनि अप्नाउनु पर्ने बेला भएको छ। र यो अलिकति काम चाहिँ ढिलासुस्ती भएको हो र स्थानीयवासीको माग चाहिँ अब यो सडक बन्दै गर्दाखेरि सडकको एकपट्टि भागबाट चाहिँ यातायात आवत जावतलाई सहज हुनुपर्छ भन्ने स्थानीयवासीको माग पनि भएको छ। सोही अनुसार हामीले चाहिँ निर्माण व्यवसायीसँग पनि कुरा गरिरहेका छौँ। र अहिले यसरी रानबिसको चिनेडाँडा जाने सडक खण्ड सिलकोट मार्गमा चाहिँ अहिले यसरी कामहरू अगाडि बढिरहेको अवस्था छ। यो चाहिँ सपोर्ट वाल सडकको तल्लो साइडमा यो 3 मिटर हाइट उठ्ने चाहिँ सपोर्ट वाल चाहिँ अहिले निर्माण भइरहेको छ र काम गर्ने मान्छे चाहिँ हामीले एकजना मात्र देखिरहेका छौँ। त्यत्रो ठुलो चाहिँ वाल निर्माण हुँदै गर्दाखेरि चाहिँ यो सायद ठेकदारको लापरवाही नै हुनुपर्छ। काम गर्ने मान्छे एकजना मात्र हामीले देखिरहेका छौँ। यो हाम्रो टिएलओका प्रतिनिधिहरू यहाँ स्थानीयवासीले विशेष निगरानी गर्ने बेला आएको छ। अलिकति काम चाहिँ अलिक स्पिडले, अलिक क्वालिटीपूर्ण, अलिक छिटो हुने हिसाबले काम गर्नुपर्ने बेला समयको माग पनि त्यही छ। बर्खा लाग्न लागेको छ।
आज एक्लै पहिलो दिन,
फर्स्ट टाइम हो आज। यो त लामो छ नि, सोलिङ गर्नुपर्ने छ, एक्लै त गाह्रो हुने भयो त अनि।
फर्स्ट टाइममा अब काम सुरु भयो आजदेखि होइन।
हजुरको नाम चाहिँ कहाँ?
रामकुमार प्रधान, धरान 14 14
14 बस्नुहुन्छ। यो त 3 मिटर हाइट उठ्ने रहेछ होइन त?
लगभग
यो माथिको चाहिँ रेसियोमै जान्छ सडकको चाहिँ बेसमै।
जान्छ होला। अब कसरी गर्ने हो, अब लाइन चाहिँ देखाइदिनु पऱ्यो, काम गर्ने हामी हौँ।
यो त सबै ठेकदारले देखाउने होला नि त लाइन तपाईँहरूलाई, यहाँ सुपरभाइजरहरूले सबै थाहा भयो, तपाईँले कसरी गर्ने भनेको थाहा भइसक्यो, यो जानकारी पाइसक्नु भयो।
ठेकेदारले भइसक्यो, स्लोप जान्छ अरे। अब हेरौँ कति फिट जान्छ त्यो चाहिँ थाहा छैन।
एक्लैले कहिले सक्नुहुन्छ तपाईँ? यत्रो लामो चाहिँ सोलिङ छ।
अहिले लेबर अहिले पुगेको छैन कि, लेबर खोज्दैछु म। अनि मिस्त्री पनि आउँछन्, अनि बिस्तारै अगाडि बढ्ला। अनि भर्खर त काम सुरु हुँदैछ,
ढुङ्गाहरूको व्यवस्थापन के छ? राम्रै छ? आइरहेको छ ढुङ्गाहरू?
अहिलेसम्म छ अहिले ठिकै छ।
ठेकेदार साहबहरू आइराख्नुहुन्छ? तपाईँ कति आउनुभएको छ? बिहानदेखि हो?
बिहान 7 बजे आजैबाट।
आजैबाट सुरु तपाईँको चाहिँ यहाँ? तपाईँ चाहिँ के भन्नुहुन्छ यसरी काम अलिक छिटो गर्नुको लागि चाहिँ तपाईँ के भन्नुहुन्छ?
अब काम गर्नको लागि चाहिँ अब ठेकदार मेन कुरो होइन, अनि लाइन देखाइनु पऱ्यो इन्जिनियर ठेकदारले। हामी अब काम गर्नेवाला हौँ, काम गर्छौँ, आफ्नो काम गर्ने हो, त्यही भन्छु म।
उहाँहरूले बेलैमा मालमिटर झार्नु पऱ्यो, मेन पावर बढाइदिनु पऱ्यो होइन त, काम गर्दा चाहिँ सहज बनाइदिनु पऱ्यो।
बनाइदिनु पऱ्यो।
हस्, धन्यवाद दाइ। हस्, हुन्छ, ल तपाईँ काम गर्दै हुनुहुन्छ। दर्शक, यो अहिले यसरी चाहिँ यो सपोर्ट वाल निर्माण हुँदैछ। ढुङ्गाहरू यसरी यहीँको रैथाने ढुङ्गाहरूलाई चाहिँ परिचालन गरेर चाहिँ उहाँहरूले यो सोलिङको काम धमाधम भइरहेको छ। यो उसको हाइट चाहिँ 3 मिटर भन्नुभएको छ। यो सडकको सपोर्ट वाल भन्ने कुरा आयो। सडकको सपोर्ट वालको लागि चाहिँ तल्लो साइडमा चाहिँ यसरी अहिले यो गारो लाउने काम, यो वाल लाउने कामको चाहिँ बेस अहिले चाहिँ यो सोलिङको काम गर्दै हुनुहुन्छ। हाम्रो एकजना मात्र अहिले चाहिँ स्टाफ भनौँ, यहाँ चाहिँ मजदुर साथी एकजना मात्र हुनुहुन्छ। र अलिकति ढिला सुस्ती एकजनालाई निकै गाह्रो हुन्छ काम गर्नु। यत्रो ठुलो चाहिँ एरिया, यत्रो क्षेत्रफलमा एकजनाले काम गर्नु निकै गाह्रो छ। त्यसको लागि अहिले मेन पावर बढाउनु पर्ने अवस्थाहरू हामीले देखिरहेका छौँ। यहीँ उत्खनन गर्दाखेरि निस्केको यो रैथाने ढुङ्गाहरूलाई नै उहाँहरूले प्रयोग गरेर चाहिँ अहिले यो सडकको तल्लो भागमा चाहिँ सपोर्ट वाल अहिले निर्माण गरिरहनु भएको छ। म सम्पूर्ण टोलवासी महानुभावजीहरूलाई, विशेष गरी वडाका जनप्रतिनिधि, यहाँका टोल विकासका प्रतिनिधिहरूलाई पनि यो योजनाको अनुगमनलाई तीव्रताका साथ लिनको लागि म विशेष आग्रह गर्न चाहन्छु र यो भिडियोबाट अहिले भने म बिदा हुन चाहन्छु। धन्यवाद।